नमस्कार यहाँहरू सबैजनालाई। म आज हजुरहरूलाई एउटा युरोपियन नास्पातीको बारेमा छोटो जानकारी दिन गइरहेको छु। धैर्यतापूर्वक सुनिदिनु होला र प्रतिक्रिया दिनुहोला। यो नास्पातीको जात बार्टलेट हो। यो युरोपियन नास्पातीमा पर्छ। रोसासी परिवारमा पर्ने यो नास्पातीको वैज्ञानिक नाम पाइरस कम्युनिस हो र प्रायः जस्तो यो फल अलि बढी चिस्यान हुने ठाउँमा उत्पादन गर्न सकिन्छ। त्यसैले यसलाई हाई चिलिङ भेराइटी भनेर बुझ्न पनि सकिन्छ। आज 2076 चैत 4 गते, तदनुसार मार्च 17 तारिक 2020 हो। यतिखेर यो नास्पातीलाई हेर्ने हो भने एकदम फुल ब्लुम स्टेजमा छ। पुरै फुलहरू फुल्ने अवस्थामा छन्, सबै फुलिसकेका छन् र यसरी हेर्न सकिन्छ सम्पूर्ण फुलहरू चाहिँ एकदम मजाले फक्रिसकेको देख्न सकिन्छ। र अब बिस्तारै यो हप्ता 10 दिनमा यसको सबै यो पेटल फल हुन्छ र फ्रुट सेट हुने काम सुरु हुन्छ। नेपालको हावापानीलाई हेर्ने हो भने नास्पाती मध्य पहाडी क्षेत्रदेखि लिएर उच्च पहाड क्षेत्रको तल्लो भागसम्म हामीले सजिलैसँग खेती गर्न सकिन्छ। र यो तुम्बे नास्पातीलाई जुन हामीले यो बार्टलेट भन्यौँ, यसलाई नेपालीमा यताकता तुम्बे नास्पाती भनेर पनि चिन्ने गरिन्छ। र यसको सेप हेर्दाखेरि टुप्पातिर प्रायः जस्तो अलिकति फराकिलो र फेदतिर बिस्तारै साँगुरिँदै गएको हुन्छ यो फलको। यो नास्पाती यतिखेर फुलिरहेको देख्न सकिन्छ र यो प्रायः जस्तो पाक्ने बेला भनेको यसलाई हार्भेस्टिङ गर्ने समय भनेको यो भदौको पहिलो हप्तातिर हार्भेस्टिङ गर्न सकिन्छ। र औसत हाम्रो यस केन्द्रमा उत्पादन भएको यो बार्टलेट नास्पाती 200 देखि 250 ग्रामसम्म भएको पाइएको छ। यो नास्पातीको फुललाई अलिकति निहालेर हेर्ने हो भने एउटा फुलमा 5वटा क्यालेक्स र 5वटा कोरोला पाउन सकिन्छ। यसरी हेर्दाखेरि यो पूर्ण रूपमा सेतो रङको फुल फुल्ने गर्दछ। यसको बिरुवा उत्पादन अरू नास्पातीको जसरी नै हामीले गर्न सकिन्छ। कलमी विधिलाई अपनाएर हामीले प्रायः जस्तो यस केन्द्रमा हेर्ने हो भने हामीले यो ग्राफ्टिङ, साइड ग्राफ्टिङ विधिबाट बिरुवा उत्पादन गर्ने गरिन्छ। र प्रायः जस्तो युरोपियन नास्पातीको बिरुवा उत्पादन नगरे तापनि हामीले यहाँ एसियन नास्पाती कै प्रविधिबाट यसको बिरुवा उत्पादन गर्न सकिन्छ। पूर्ण रूपमा पाकेको यो बार्टलेट नास्पातीको रङ हरियो रङको हुन्छ, हरियै कलरको देखिन्छ। र प्रायः जस्तो यसको फुल फुल्न सुरु जस्तो हामी फ्लावर बड इनिसिएसन भन्छौँ, यो लगभग 15 दिन अगाडि भएको देखिन्छ। यसरी हेर्दाखेरि हाम्रो यो मार्चको 2-3 गतेदेखि यसमा यो फ्लावर बड इनिसिएसन भएको थियो र अबको लगभग 10 दिन पछाडि यो बिस्तारै फ्रुट सेट हुने क्रम सुरु हुन्छ। र नेपालको हावापानीलाई हेर्ने हो भने यो बार्टलेट नास्पाती जुन युरोपियन नास्पाती हो, यो हामीले सजिलैसँग हाम्रो यो मध्यपहाडी क्षेत्रमा, यो सब ट्रपिकल रिजन र प्रायः जस्तो त्यसको माथिल्लो भाग र यो वार्म टेम्परेट रिजन र कुल टेम्परेट रिजनमा गर्न सकिन्छ। आज मैले हजुरहरूलाई यो नास्पातीको यो बार्टलेट जातको बारेमा छोटो जानकारी दिएँ। धैर्यतापूर्वक हेरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।